.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म नुन चिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरूलाई अँगालोभरिको माया अनि हातमा भएका समय ओला जोडी हार्दिक नमस्कार। आज पनि सधैँ हामी शनिबारको बिहानीमा अर्को एक विशेष कार्यक्रम लिएर यहाँहरू बीचमा आइसकेका छौँ। आजको कार्यक्रम यो अर्थमा विशेष छ कि नेपालका सबैभन्दा पुरानो राजनैतिक पार्टी नेपाली काङ्ग्रेसका एकजना अग्रज सशक्त बौद्धिक नेता, पूर्व मन्त्री र माननीय सांसद डाक्टर मिनेन्द्र रिजाल हामीले निमन्त्रणा गरेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै माननीय सांसद डाक्टर मिनेन्द्र रिजाल हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार अनि स्वागत छ कार्यक्रममा।
नमस्कार, मेरो पनि
दर्शक महानुभावहरू, आज हामी अत्यन्त महत्त्वपूर्ण र एउटा उत्साहपूर्ण घडीमा पनि छौँ। त्यो विषयलाई म बिस्तारै यहाँहरू बिचमा ल्याउनेछु। कार्यक्रममा क्रमशः अगाडि बढ्नुभन्दा अगाडि म सदा चाहिँ मेरो एउटा सानो व्यङ्ग्यात्मक र अलिकति मेरो तर्फको एउटा अभिव्यक्ति डाक्टर साहबलाई साँची राख्दै राख्न चाहन्छु। त्यस पछाडि म क्रमशः अगाडि बढ्न चाहन्छु। दर्शक महानुभावहरू, नेपालको राजनीति स्वयं नेताले त नबुझ्नै रहेछन्, हामी जनताले झन् बुझ्ने कुरै भएन। नेपालको राजनीति स्वयं नेताले त नबुझ्ने रहेछन्, हामी जनताले झन् बुझ्ने कुरै भएन। कुराका त यहाँ बाढी आए, कुराका यहाँ भूकम्प आए, तर सानातिना कुरा पनि पुरै भएन। काङ्ग्रेस सरकार चाहियो भन्दै क्वाँ क्वाँ गरिरह्यो, कम्युनिस्टले सरबार भन्दै क्याउ क्याउ गरिरह्यो, हामी जनताले म्या म्या भ्या भ्या गर्न छोडिएन। नेताको विभिन्न बहानामा नेहरू भारू डलर झरिरह्यो। जनताले चुनावमा भोट गरिदिएकै छन्, युद्ध आन्दोलनको नाममा गोली खाएर मरिदिएकै छन्, अहिले त गाउँ गाउँमा राजा छन् भन्छन्, तिनको पनि गोजी भरिदिएकै छन्। तर राष्ट्रियताको सवालमा भने देश एक भएको सङ्केत देखिँदैछ। लिपुले कालापानी लिम्पुवाधुरा नमेटिने गरी संविधानमा लेखिँदैछ। भ्रष्टाचार, देशद्रोह र जनघाती कामको विरोध गरौँ, संयमित भएर आवाज उठाउँ। अब नक्सा मात्र होइन, भूमि नै फिर्ता लिनुपर्छ। देश विकास र राष्ट्रियताको लागि निरन्तर राष्ट्रिय सहमति जुटाउँ। यो एउटा विशेष आह्वान गर्दै म कार्यक्रममा फेरि पनि स्वागत गर्दै अगाडि बढ्न चाहन्छु। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँलाई म बधाई दिन चाहन्छु। यहाँहरूको भर्खरै संसद भवनमा चाहिँ मतदान सकिएको छ र संविधानमा नेपालको नयाँ नक्सासहित उल्लेख गर्ने कुरा चाहिँ जुन पारित भएको छ, यहाँलाई बधाई दिँदै यसैको अलिकति बारेमा थोरै बताइदिन अनुरोध गर्छु अनि त्यस पछाडि म अगाडि बढ्छु।
यसको अब प्रक्रिया बारेमा अलिकति म भनौँ तपाईँलाई।
स्योर,
आज हामीले प्रतिनिधि सभा अर्थात् सामान्य भाषामा बुझ्दाखेरि तल्लो सदनबाट यो पारित भयो।
हजुर
उपस्थित सबैजनाले पक्षमा मतदान गर्नुभयो, सर्वसम्मत रूपमा यो पारित भयो। अब यो सन्देशसहित यो प्रस्ताव माथिल्लो सदन अथवा राष्ट्रिय सभामा जान्छ।
हजुर,
राष्ट्रिय सभाले भोलि नै यसलाई विचार गरियोस् भन्ने प्रस्ताव राख्छ। त्यसपछि संशोधनको लागि 72 घन्टाको समय हुन्छ। त्यस अर्थमा जुनको 18मा नेपाली समय जुनको 18मा यो प्रक्रिया पुरा हुन्छ होला र राष्ट्रपतिज्यूसम्म पुग्नेसम्म सबै काम टुङ्गिएर नेपालको नयाँ निशान चिन्ह छाप हाम्रो संविधानको अनुसूची 3 मा रहन्छ। त्यो प्रक्रियामा हाम्रो काम सकियो। अब राष्ट्रिय सभामा त्यो काम जान्छ र राष्ट्रिय सभाले त्यो काम पुरा गरेपछि अनि राष्ट्रपतिजी कहाँ पुगेपछि टुङ्गिन्छ। त्यसैले अनुमान गरौँ अबको 96 घन्टामा यो कामहरू सबै कम्प्लिट हुन्छ प्रोसेस चाहिँ।
खुसी लाग्यो डाक्टर साहब। अर्को एउटा पनि मलाई यहाँलाई बधाई दिन मन लागेको के छ भने, नेपाली राजनीति हामी जति नजिकबाट हेरिरहेका छौँ, नेताहरूलाई हेरिरहेका छौँ, मलाई लाग्छ नेपाली इतिहासमै कमै यस्तो अवसर आउँछ जहाँ विपक्षी दलका नेता कार्यकर्ता सबैले अर्को पार्टीको नेता तथा कार्यकर्ताहरूलाई वाउ वाउ गरेको समय हामीले कमै देख्छौँ। तर डाक्टर मिनेन्द्र रिजाल केसमा यस्तो दिन आयो जुन दिन अघिल्लो दिन हामी सुत्यौँ, बिहान उठ्दाखेरि डाक्टर मिनेन्द्र रिजाल जिन्दाबाद, उहाँको समर्थनमा सहयोगमा पक्ष विपक्ष नहेरिकन जुन एउटा समर्थन आयो, त्यसले हामी सबैलाई पक्कै पनि खुसी बनाएको छ। त्यसमा पनि प्रतिपक्षी दल भनेको विरोध मात्रै गर्ने, अप्ठ्यारो मात्रै खोज्ने, राष्ट्रिय सहमतिमा पनि सहमतिमा अवरोध गर्ने खालका कुराहरू जुन नराम्रा मेसेज गइरहेको थियो त्यसलाई चिर्दै डाक्टर साहबले एउटा जुन नयाँ माहौल बनाइदिनु भयो, त्यो माहौलको पनि अलिकति चर्चा गरौँ न डाक्टर साहब कृपया।
मैले पहिलो कुरा तपाईँसँग के अरे असाध्यै गम्भीरतापूर्वक एउटा कुरा के राख्न चाहन्छु भने मलाई जुन स्नेह प्राप्त भएको छ त्यसलाई मेरो समर्थनका रूपमा मैले हेरेको छैन र हेर्ने गल्ती पनि गर्नु हुँदैन भन्ने लाग्छ मलाई। मलाई स्नेह गर्ने कारण के हो भन्दाखेरि त्यो दिनको त्यो अन्तर्वार्तामा हरेक नेपाली जसले मलाई हेर्नुभयो, हरेक नेपाललाई माया गर्ने व्यक्ति जसले त्यो अन्तर्वार्ता हेर्नुभयो, उहाँले आफूलाई पाउनुभयो ममा। मिनेन्द्र रिजाललाई समर्थन होइन कि मेरो मनको भावना यो मान्छेले प्रतिनिधित्व गर्दैछ, त्यसैले यो मान्छे अहिले म हो, मेरो विचार बोलिरहेछ भनेर एकाकार भयो जस्तो भयो मलाई। त्यसैले समर्थनको रूपमा भन्दा पनि आम नेपाली दिदीबहिनी दाजुभाइ, उहाँहरूको चाहना, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको अभिलाषा, उहाँहरूको मनलाई प्रतिनिधित्व गर्न सकेँ, एकाकार हुन सकेँ, त्यसर्थ यो खुसी हो मलाई।
एकदम यो हामी सबैलाई पनि खुसी लागेको छ डाक्टर साहब। अब यो विषयमा नै धेरै बोल्न चाहन्न, किनभने यो विषयमा डाक्टर साहबले धेरैवटा मिडियामा थुप्रै बोलिसक्नु भएको छ। यो विषयमा अब अहिले धेरै कोट्याइरहनु जरुरी म ठान्दिनँ। अब अर्को एउटा डाक्टर साहब, हामी विदेशमा बसेर कार्यक्रम चलाइरहेका छौँ, विदेशमा चाहिँ हरेक दिन नेपालको बारेमा चियो चर्चा गर्छौँ। अहिले भर्खरै त्यो संसदमा चाहिँ जुन कुरा पारित भयो र प्रक्रियामा अगाडि बढ्यो, त्यसले हामीलाई थप खुसी बनाएको छ। डाक्टर साहब पनि विदेशमा बसेर जानुभएको, त्यसमा पनि अमेरिकामै बसेर जानुभएको, विदेशमा बस्ने नेपालीहरूको भावना यसरी जुन उर्लिएर आउँछ, नेपालप्रतिको माया जुन सधैँ निरन्तर रहन्छ, हामी चासो राख्छौँ, यो विषयलाई चाहिँ डाक्टर साहबले कसरी हेर्नुहुन्छ? कति नेपालका नेताहरूले चाहिँ अनावश्यक गरेको, यिनीहरू त विदेशीका भनेर भन्ने बेला हामीलाई चस्स दुख्ने गर्छ। यहाँ आफै विदेशमा बसेर जानुभएको एकजना बौद्धिक व्यक्तित्वले यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, अलिकति बताइदिनुहोस् न।
म यहाँलाई भन्छु, मेरो आफ्नो अनुभव, विशिष्ट अनुभव नै तपाईँलाई सुन्छु। म अमेरिका 1987देखि 1996सम्म रहेँ।
स्योर। हजुर
6 वर्ष पढ्ने काम, डिग्री लिने काम भयो भने पछिल्लो 3 वर्ष मैले अमेरिकाको न्युयोर्क विश्वविद्यालय, जहाँबाट मैले पिएचडी गरेँ, त्यहीँ प्राध्यापन गरेँ। आगन्तुक अतिथि, आगन्तुक भन्नुहोस्, अतिथि भन्नुहोस्, भिजिटिङ एसिस्टेन्ट प्रोफेसरको रूपमा मैले काम गरेँ।
हजुर।
अब मैले तपाईँलाई भन्छु, म भर्खर त्यतिखेर 1987मा अमेरिका जाँदाखेरि मैले पहिलो मेरो मन नै के अरे उद्वेलित बनाउने घटना भन्नुहुन्छ भने चिनमा टिएनएन स्क्वेयरको जुन घटना थियो चिनमा, त्यसलाई लाइभ क्यास सिएनएनले गर्दाखेरि दिनभरि I used to be glued to the television र त्यो टेलिभिजनमा हेरेर अरू चिनको कुरा भन्दा पनि मलाई के लाग्थ्यो, नेपालमा कहिले यस्तो हुन्छ, नेपालमा कहिले प्रजातन्त्र पुनर्स्थापना गर्न सकिन्छ। किन हामी विद्यार्थी राजनीतिबाट म सबैभन्दा पहिलोपल्ट चुनाव लडेको पनि 68मा स्कुलको विद्यार्थी छँदाखेरि चुनाव लडेको, पहिलोपल्ट जेल परेँ म 76मा जेल परेँ। त्यसैले विद्यार्थी राजनीतिमा म 79मा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय उपाध्यक्ष पनि थिएँ। त्यो सबै ब्याकग्राउन्ड सँगसँगै म अमेरिकामा फुलब्राइट स्कलरसिपमा पढ्न गएँ। पछि न्युयोर्क विश्वविद्यालयकै स्कलरसिपमा मैले पिएचडी गरेर अनि ती पढाउन थालेँ। त्यो बेला मलाई के लाग्थ्यो भन्दाखेरि कहिले नेपालमा यस्तो हुन्छ, कहिले नेपालमा यस्तो हुन्छ भनेर। नेपालमा 1990मा जुन प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन भयो, हामीहरू अमेरिकामा थियौँ। त्यसपछि हामीले Alliance for Democracy in Nepal भनेर नेपालमा अमेरिकामा सुरु गऱ्यौँ, न्युयोर्कमा। अनि यहाँको आन्दोलनलाई अलिकति शान्त जस्तो भयो कि अलिकति आन्दोलन त कहिले माथि पुग्छ कहिले तल आउँछ, थुप्रो मान्छे थुनिने गर्ने, दमन बढेपछि अलिकति दब्छ पनि, आन्दोलन फेरि उत्रिन्छ। त्यस्तो बेला हामी त्यहाँ बसेर कसरी यो आन्दोलनलाई उचाल्ने, कसरी सहयोग पुर्याउने, बाहिरबाट कसरी कराउन सकिन्छ भनेर त्यो हेरेर त्यही काममा लाग्यो। पछाडि नेपालमा प्रजातन्त्र आइसकेपछि पनि नेपालबाट जाने सबै नेताहरू के अरे त्यस बेला प्रधानमन्त्री पछि चुनाव जितेर प्रधानमन्त्री बन्नुभएका नेता गिरिजाप्रसाद कोइराला अनि सर्वमान्य नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, त्यतिखेरको विपक्षी दलका नेता पछि प्रधानमन्त्री पनि हुनुभयो मनमोहन अधिकारी लगायतलाई मैले अमेरिकामा बसेको प्रवासी नेपालीहरूको बिचमा बसेर नेपाली संस्था Alliance for Democracy, International Network for Democratic नेपालका तर्फबाट गरिएका कार्यक्रमहरूमा उहाँहरूको स्वागत गरेँ। त्यतिखेर प्रधान न्यायाधीश जसले संविधान बनाउने कमिटीको प्रमुख हुनुहुन्थ्यो विश्वनाथ उपाध्याय, उहाँलाई नेपालका थुप्रै नेताहरू, मन्त्रीहरू, सांसदहरूलाई कार्यक्रम गर्ने, उहाँहरूसँग बस्ने, अन्तर्क्रिया गर्ने, नेपाली समुदायको बिचमा त्यो काम गरेँ। त्यसैले मैले त्यो साइडबाट हेर्दाखेरि के देखिन्छ, के भावना हुन्छ, कसरी यहाँ अब यति टाढा 10,000 मिल पर बसेका छौँ, 10,000 मिल पर बसेपछि नेपालमा केही गर्न पायो भन्ने हुन्थ्यो। त्यहाँ बसेर के अरे भावना बाहेक अर्को चिज हुन्न, अनि त्यसले झन् बढी तरङ्गित बनाउँछ। I can म आफै त्यो बाटोमा त्यो अनुभव आफै बोकेको मान्छे भएको हुनाले म त्यसलाई बुझ्छु र तपाईँहरूप्रति मेरो सम्मानको दृष्टिकोण छ। एक दोस्रो, म बाहिर बसे मात्रै होइन, मैले यो पनि भन्नुपर्छ, आजको दिनमा पनि मेरो छोरा बुहारी क्यालिफोर्नियामा छन्, ती काम गर्छन्। मेरो छोराले स्ट्यानफोर्ड युनिभर्सिटीबाट ब्याचलर्स गरे हो, पछि एमबिए पनि गरेको छ, ब्याचलर इन अर्थ साइन्स भन्दाखेरि इन्भाइरोमेन्टल इन्जिनियरिङ हो। मेरो छोरीले ब्याचलर्स गरेको के अरे बस्टनमा हो, बस्टनबाट गरेर ऊ अहिले जर्मनीमा छ अहिले। मेरो छोरी चाहिँ अमेरिकी नागरिक हो। अरू हामी परिवारको मान्छे अब चाहिँ हामी नेपाली नै हौँ, नेपाली नागरिक हौँ। मेरो छोरा पनि नेपाली नागरिक हो। छोरी चाहिँ टफ्ट्स युनिभर्सिटीबाट गरेर उसले ब्याचलर्स, अब अहिले जर्मनीमा छ। र मेरै घरमा मेरो छोरी अमेरिकी नागरिक हो, मेरो बुहारी अमेरिकन नागरिक हो। त्यसैले मैले के भन्दाखेरि तपाईँहरूको भावना, कतिपय नेपालीहरू जो नेपाली नागरिक नै हुनुहुन्छ या नेपाली नागरिकता त्यागा पनि हुनुहोला, जे कारणले होस्, जे बाध्यताले, उहाँहरूको पनि नेपाली मन मैले कल्पना गर्न सक्छु। मेरो छोरी अहिले जर्मनीमा चाहिँ यहाँ यी घटनाहरूको बारेमा मलाई त्यहाँबाट लेखिरहन्छ, यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, तपाईँ संसदमा हुनुहुन्छ के अरे मेरो बुवा भनेर उसले लेख्छ। झन् त्यो एक्साइटमेन्ट अहिले पनि के भन्दाखेरि एउटा चरणमा म सेयर गरिरहेको हुन्छु। मेरो केटाकेटीले मेरो प्रति होइन तिमी अलि बुढो भयो, अब अलि यहाँ जवानहरूको के भन्दाखेरि अभिलाषालाई, एसपिरेसन्सलाई बुझ्ने कोसिस गर, यसरी यसलाई सम्बोधन गर्न सक्छौ भनेर दिएको सुझावले पनि मलाई के भन्दाखेरि तपाईँहरूको मानसलाई, तपाईँहरूको जसरी तपाईँहरू मन उद्वेलित हुन्छ, जसरी तपाईँहरू बस्नु भएको छ, त्यसलाई मैले कल्पना गर्न सक्छु। म आफै त त्यो होइन, तर त्यो कल्पना गर्न सक्छु, बुझ्न सक्छु। त्यो चाहिँ मैले तपाईँहरूको अगाडि राखेँ।
ठिक छ डाक्टर साहब। अर्को यो सँगसँगै म यो विदेशमा बसेका नेपालीहरूको कुरा गर्नु पर्दाखेरि अहिले नेपाल सरकारले कोरोना कोभिड-19 को कारणबाट प्रभावित भएका नेपालीहरूलाई नेपाल फर्काउने प्रयास गरिरहेको छ। अनि प्रयास गर्ने क्रममा चाहिँ जुन खालका अहिले यहाँ चर्चा परिचर्चा भइरहेका छन्, केही विरोध र चाहिँ यो सम्बन्धी अलिकति विरोधाभास पनि आएको छ। नेपाली नेपाल जान चाहनेहरूलाई फर्काउनु त राम्रो काम गर्यो सरकारले, यसको लागि व्यवस्था मिलाइरहेको छ, तर भाडा दरमा चाहिँ अलि चाहिने भन्दा बढी गरियो र दुःख पाएका, अभर परेका, समस्यामा परेका, कामबाट चाहिँ निकालिएका, आफूसँग गोजीमा कुनै पनि खर्च नभएका मान्छेलाई ठुलो भाडा दर लिएर नेपाल फर्काउन गाह्रो हुन्छ। यो कुरामा चाहिँ सरकार अलिकति संवेदनशील छैन भनिन्छ। यो विदेशमै भएका मान्छेहरूलाई सम्बोधन गर्ने क्रममा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो परिस्थिति नै यस्तो खालको हो कि नेपाल सरकारले यसलाई व्यवस्था गर्न नसकेको हो कि यसमा हामीले पो बुझ्न
मलाई प्रतिपक्षको मान्छे भनेर भन्नु होला मैले आलोचना गर्दाखेरि, तर मैले उदार मनले नै भन्छु। हेर्नुहोस्, हिजो अस्ति जुन आम रूपमा यङ केटाकेटीहरू नारा पनि हेर्नुहोस्, किनकि असाध्यै के अरे हामी राजनीतिक दलले लाउने जस्तो नारा होइन, असाध्यै नयाँ पुस्ताको भर्खरका केटाकेटी जसो भन्नु मभन्दा झन्डै 40 वर्ष कान्छो उमेरका मानिसहरू त्यत्रो ठुलो सङ्ख्यामा सडकमा बसेका छन्। राजनीतिक दल होइन, हामीलाई हाम्रो सरकारले के अरे कोरोनाको सङ्क्रमण लड्ने कुराका लागि सहयोग गर्नुपर्ने, सरकारले के अरे अर्थतन्त्रलाई तङ्ग्र्याउने कुराका लागि के अरे अनि सङ्क्रमण फैलिन नदिने काम गर्नुपर्ने, यो बेला पनि सरकारको त्यो खालको जनताका प्रतिको उत्तरदायित्वको भावना भएन भनेर आम रूपमा विरोधमा आएको छ। जसरी जनताले जुन सच्चरित्रता, जुन इमान्दारिता सरकारबाट खोजेको त्यो पनि प्राप्त भएन भन्ने गुनासो छ। भ्रष्टाचारका घटनाहरू यसरी बाहिर आएछन्, त्यसले पनि मान्छेको युवाको मन निराशाले जागृत भएको छ। त्यो मनलाई तपाईँले हेर्नुभयो भने ती युवाहरू जो हिजो अस्तिसम्म यो दुःख यो का नपरेको भए यसरी के भन्दाखेरि बाहिर सडकमा आन्दोलन गर्छु भने उनको जीवनमा कहिले पनि थिएन होला, आन्दोलनमा उभिन्छु भने कहिले पनि थिएन होला, पुलिसको फोहोरा खानलाई तयार हुन्छु भन्ने कहिले पनि थिएन होला। यसरी सडकमा उभिएर के अरे देशका लागि बोल्नुपर्ने भन्दा म आफ्नो पेसा व्यवसाय गर्दै जान्छु, त्यसै गरी उन्नति गर्छु भन्ने मान्छे, त्यो अभिलाषा बोकेको मानिस आज बाध्य भएर सडकमा आउनु परेको छ। मैले आज संसदमा बोल्दा पनि भने कि प्रधानमन्त्रीजी पनि हुनुहुन्थ्यो, यही हाम्रो संसदको संविधानको संशोधनकै क्रममा भने प्रधानमन्त्रीज्यू यो नयाँ एसपिरेसन छ, तल सडकमा आएको विद्यार्थीहरू, युवाहरू जो कुनै राजनीतिक रङको मान्छेहरू होइन, तर उनीहरूको एसपिरेसनलाई बुझ्न सकेनौँ भने नेपालमा जुन समाजमा जुन गतिशीलता आएको छ, हिजो गर्तमा थियो होला त्यो, हिजो लोकतन्त्रका लागि लड्ने बेलामा, हिजो संविधान बनाउने बेला गर्तमा भएको हाम्रो गतिशीलता आज बाहिर उजागर भएको छ। आज ज्ञानको, विज्ञानको क्षेत्रमा, कला साहित्यको क्षेत्रमा दुनियाँमै पनि के भन्दाखेरि नाम आउने गरी नेपालीहरूले काम गर्न थालेका छन्। हाम्रो छिमेकी देशहरूको उन्नति मात्रै भएन, नेपालका मान्छेहरू पनि अब बिस्तारै हामीले गुमान गर्ने, गर्व गर्ने ठाउँमा पुग्दै जाँदैछन्। त्यसले त्यसले सृजना गरेको गतिशीलता नै भोलि हामीलाई के भन्दाखेरि हाम्रा कुरा छिमेकीलाई बुझाउनलाई पनि तागत हुन्छ। हामी दुनियाँमा के भन्छ समृद्धशाली राष्ट्र बन्ने हाम्रो चाहना पुरा गर्नका लागि पनि उपयोगी हुन्छ। त्यसैले त्यो एस्पिरेसनलाई अन्डरस्ट्यान्ड गरौँ भन्यो भने म पनि अहिले एउटा ढोका त मेरो मभन्दा 40 वर्ष कमको उमेरको मानिसहरूलाई मैले कति बुझ्न सक्दैन। एउटा झ्याल खुल्या छ, एउटा झ्याल सम्बन्ध सूत्रको झ्याल खुल्या छ। मैले सौभाग्यले मैले जुन प्रेम माया स्नेह पाएको छु, यो तपाईँले अघि भनेको घटनाको कारणले थुप्रै युवाहरूले मलाई लेख्नुहुन्छ, सिधै मेसेज पठाउनुहुन्छ, त्यहाँ सडकमा आन्दोलनमा बसेर मान्छेले मेसेज पठाउनुहुन्छ, यस्तो यस्तो भन्नुहुन्छ। उहाँहरूले बोलेको कुरा, उहाँहरूले भनेको कुरा, उनीहरूले पठाएको मेसेजबाट मैले पनि केही सन्देश, एउटा झ्याल मेरा लागि उहाँहरूलाई हेर्नलाई एउटा आँखी झ्याल खुला छ। त्यसैले मैले तपाईँसँग यति मात्रै अनुरोध गरेँ कि यो अहिले तपाईँले जसरी मान्छेलाई नेपाल फर्काउने कामका लागि भएको कठिनाइबारे भन्नु, अहिले एकदमै म आत्या छु। मैले सरकारमा भएका मानिसहरूलाई प्राइभेट कन्भर्सेसनमा भने तपाईँहरूले ल्याउने भन्नुभयो, तर यो चार्टर्ड फ्लाइटहरूको जे भइरहेछ, जसरी जति महँगोमा भइरहेछ, मान्छेले तिर्न सक्दैन, यसले झन् ठुलो तपाईँले कठिनाइ गर्न थाल्नुभयो। नेपालले तिरेर ल्याउन सक्दैन त्यो म बुझ्छु, तर सकेसम्म सस्तोमा गर्ने काम पो व्यवस्था पो सरकारको। सरकार नभए किन चाहियो त? सरकार यसकारण चाहियो कि दुःखमा परेको मानिसलाई उनको क्षमताभित्र कसरी व्यवस्थापन गर्ने भन्ने काममा सरकार अगाडि लाग्ला भनेर। चिन्ता के छ भन्दाखेरि अहिले जस्तो अर्को उदाहरण दिन्छु, 6 लाख टेस्ट गर्ने भनेको छ। 6 लाख टेस्ट गर्ने भनेको 6 अरब रुपियाँ खर्च हुन्छ। अहिले 1-1.5 महिनाभित्र यो कोरोनासँग लड्नका लागि गर्ने स्वास्थ्योपचारको, परीक्षणको, अरू के अरे क्वारेन्टिनहरूको व्यवस्थापनमा 12-13 अरब खर्च हुन्छ। त्यो 12-13 अरब रुपियाँ खर्च हुने बेलामा हाम्रो यस्तो कमजोर राज्य भयो कि यो राज्यको वरिपरि कसरी त्यसमा पैसा कमाउन पाइन्छ भनेर मान्छेहरू झुम्मिने मान्छे, घुम्ने मान्छेहरू देखा पर्न थाल्यो। त्यसले यो युवाहरूको जमातलाई झन् बढी निराश बनाउँछ। यो निराशाको अग्निमा के अरे हामीले 4 पुस्ताले दुःख गरेर सङ्घर्ष गरेर बनाएको संविधान र लोकतन्त्र र भोलिको समृद्धिको चाहनामा तुषारापात होला भन्ने चिन्ता छ। त्यसैले मैले आज आफ्नो कुरा, त्यो कुरा पनि अलिकति धेरै त थिएन, 3 मिनटभित्रै बोल्नुपर्ने थियो। मैले 3 मिनट त बोल्ने क्रममा सानो के अरे 20-25 सेकेन्ड चाहिँ यो पोर्सनलाई समाते, यति लामो त भन्न पाइनँ। पछि फर्केर आएपछि तपाईँलाई भन्छु, सबै दलहरू एक वाचन भन्ने कुरा तपाईँले गर्नुभएको थियो। फर्केर आएपछि हाम्रो आउने बाटोमा सत्तारूढ दलको नेताहरू, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले के भन्दाखेरि मैले बोलेको कुरामा सहमति व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले मलाई भन्यो तपाईँकोमा मैले पनि समर्थन जनाएँ नि भनेर उहाँले वास्तवमा म बोलेर तल झर्दाखेरि यसो टेबल ठोकेर समर्थनको टेबल पनि ठोकिरहनु भएको थियो। अरू त्यो पार्टीका नेताहरू, मन्त्रीहरूले के भन्दाखेरि पनि असाध्यै ठुलो सद्भाव देखाउनु। मैले उहाँहरूसँग के भन्दाखेरि यो सद्भाव जुन हामी एक ठाउँमा जम्मा गरेका छौँ, सबै राजनीतिक दलहरू राष्ट्रियताको मुद्दामा, संविधान संशोधनको मुद्दामा, आफ्नो भूमि फिर्ता गराउने कुरा जुन एउटा ठुलो अठोट देखिया छ, त्यो अठोट किन आएको भन्दाखेरि मैले पनि त्यो बुझाउने कोसिस गर्दा र बुझ्ने कोसिस गर्दा के पाएँ, त्यो जुलुसलाई देख्दाखेरि मैले बालुवाटार अगाडि उभिएको, माइतीघर अगाडि उभिएको ती मानिसहरूको हिजो अन्तर्वार्ता सुने मैले के भन्दाखेरि यस्तै खालको कार्यक्रममा 1.5-2 घन्टा अन्तर्वार्ता सुने, उनको एसपिरेसन राखेर हेर्नुहोस् कस्तो मानिस भन्दाखेरि त्यहाँ लिडरसिप गर्ने एकदमै राम्रो, बिना के अरे नेपाली एक्सेन्टको अङ्ग्रेजी बोल्छ, नेपालीभन्दा सहज रूपले अङ्ग्रेजी बोल्छ, 20-25 वर्षको उमेरको मान्छे छ, उसको जीवनका एसपिरेसन्सहरू छन्, उसलाई राजनीति धेरै मतलब छैन, तर आज दुःख पर्यो भनेर he or she is trying to intervene। त्यसमाथि पनि काठमाडौँको नेवार केटीहरू दुईजना त्यो अन्तर्वार्ता हुनुहुन्थ्यो। यसको यो आन्दोलनलाई थरी थरीका हाम्रो देशमा अहिले चलेका आन्दोलनहरू, दलितहरूमाथिको के अरे दलितहरूको उत्पीडन, रुकुममा भएको घटनाको बारेमा, पहिले हाम्रो सम्पदा रक्षा गर्ने कुरामा, गुठीको कुरामा, यस्ता विभिन्नमा, अथवा गोविन्द केसीसँग सँगै हिँड्ने यस्ता, अथवा भ्रष्टाचारको मुद्दामा हिजो अख्तियारका मानिसहरूलाई गर्दाखेरि जसरी कटघरामा ल्याउनु पर्ने अवस्था हो, अथवा के अदालतकै न्यायाधीशले पनि राजीनामा गर्न बाध्य हुनु पर्यो, यही यस्तै आन्दोलनको अगाडि बढ्यो। यी मानिसहरूको के भन्दाखेरि प्रोफेसनल पोलिटिसियन हुने होइन, तर उनीहरूको आफ्नो जीवनको चाहना र एसपिरेसनलाई के अरे सेल्फ रियलाइजेसन, आफ्नो पोटेन्सियललाई रियलाइज गर्नका लागि पनि कस्तो भएको छ भन्दाखेरि त्यहाँ उभिनु परेको छ। त्यसैले मैले मेरो अनुरोध उहाँहरू सबैसँग के भन्दाखेरि अन्डरस्ट्यान्ड गरौँ, यो के अरे मान्छे अहिले पनि त्यो निराश मान्छे, सडकमा उभिएको मान्छेले अहिले के भन्दाखेरि जहाजबाट मान्छे ल्याउने क्रममा कसैले कमाउनु थाल्यो, कमाइ धन्दा बढी हुन थाल्यो भनेपछि त्यसले आगो बल्छ।
हो
त्यो आगो बल्यो भने हेर्नुहोस् कि कोही पनि त्यसको अगाडि टिक्न सक्दैन। त्यसैले सचेत हुने, बुद्धि पुऱ्याउने सरकारलाई एउटा बलियो सन्देश गएको छ, सरकारले त्यसै रूपमा ग्रहण गरोस् भनेर मैले उहाँहरूसँग मेरा कुरा सुन्नुहुन्छ, मैले उहाँहरूलाई भन्छु पनि र त्यसै रूपमा हुन्छु।
डाक्टर साहब,
म यसलाई हेर्नुहोस् भन्दाखेरि इन्साइट गर्ने, प्रोभोक गर्ने, युवकहरूलाई दुरुपयोग गर्ने, युवा युवतीलाई दुरुपयोग गर्ने कामका लागि होइन कि नेपाली जमात उभिन थाले। एकछिन राजनीतिक दलहरू केही नगरेर बस्यो भने पनि ठ्याक्क डर साथ के भन्दाखेरि सोसल डिस्टेन्स मेन्टेन गर्छु भन्छ, मुखमा मास्क लगाएको छ, हातमा लेखेको के भन्दाखेरि सानो के भन्दा 4वटा 5वटा वर्डको स्लोगन लिएर के भन्दाखेरि प्लाकार्ड लिएर उभिएको छ।
बुझेँ।
भने यसको दृढ निश्चयलाई बुझ्नुपर्छ भन्ने मेरो भनाइ हो।
डाक्टर साहब, हामी पनि त्यस्ता खालका जुन नेपालमा हुने गरेका कुरीति, भ्रष्टाचार, सरकारलाई सचेत बनाउने खालका आन्दोलनमा हाम्रो पनि एकबद्धता रहन्छ। तर यो डाक्टर साहब एउटा मलाई अलिकति तितो लाग्छ, तर म तितो भए पनि म यहाँसँग राख्न चाहन्छु। नेपालका धेरै नेताहरूलाई खास गरी विदेशबाट परिचालित गरिएका भनिन्छ, विदेशको घुँडा टेकेको भनिन्छ, अथवा समय समयमा कहिले गोप्य र कहिले प्रत्यक्ष देखिने गरी सन्देह गर्ने गरेको भनिन्छ। र अहिलेको यो आन्दोलनको कुरा गर्नु पर्दाखेरि पनि दुईटा कुरा, एउटा कुरा अहिले भारतीय मिडियाले पनि नेपालमा चाहिँ सरकार विरुद्ध जुन आन्दोलन भइरहेको छ त्यसलाई फरक ढङ्गले प्रचार गर्न खोजेको, अनि नेपालभित्रकै सरकारलाई फेलुर बनाएर सँगसँगै नेपाललाई नै एउटा फेलुर बनाउने खालका तत्त्वहरू पनि सक्रिय हुन खोजेको भन्ने एउटा यो राजनैतिक पाटो भयो भने, अर्को कोरोनासँगै जोडिएर भन्नुपर्दा सङ्क्रमणको पाटो पनि अलिक बढेर जाने, यो दुईटा खतरालाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
सङ्क्रमण बढ्ने असाध्यै ठुलो चिन्ता छ। मैले जस्तो सरकारले जुलुस नगर्नुहोस्, आन्दोलन नगर्नुहोस् भन्नुभएको छ, मैले त्यही सासमा सरकारलाई के भन्छु भने जुलुस नगर्नुहोस्, आन्दोलन नगर्नुहोस् होइन, जुलुस आन्दोलन गर्नु नपर्ने स्थिति बनाउनुहोस् न। जुन विश्वास सरकारले गुमाएको छ त्यो विश्वासलाई स्थापित गर्नुभयो, पुनर्प्राप्त गर्नुभयो भने त भोलि कोही पनि त्यो युवा सडकमा आउँदैन। त्यसलाई सडकमा नलाने भनेको, नल्याउने भनेको डन्डा बोकेर जाने होइन, त्यसलाई सडकमा नल्याउने भनेको सरकारले हाम्रो कुरा सुन्यो, अब सरकार सचिन्छ र भने अनुसारको काम गर्छ भन्ने विश्वास हो भने त्यो युवालाई सडकमा आउँदैन। त्यसैले मेरो आग्रह, यो रेटोरिक होइन, आग्रह किन सरकारले आफ्नो पवित्रताको प्रमाण जनताको मनमा राख्न सक्यो भने हुन्छ। मैले अस्ति अर्थमन्त्रीजीले भन्नुभयो किनकि त उहाँ मेरो पुरानो साथी पनि हो, मेरो पुरानो साथीले पनि मलाई मेरो इमानमाथि शङ्का उठाउनु, म जुनसुकै बेला पनि यसको परीक्षा दिन तयार छु भन्नु। मैले भने तपाईँको इमान मलाई थाहा छ, तपाईँहरू म सँगै काम गरेर आउँ, यस्ता कठिनाइपूर्ण घडीमा पनि हामीले एकअर्कालाई परीक्षण गर्ने मौका पाएको छौँ। तर मैले पत्याएर पुगेन। नेपालको अर्थमन्त्रीको इमान मैले मात्रै पत्याएर पुगेन, मेरो साथीको इमान मैले मात्रै पत्याएर पुगेन। मैले उहाँलाई पनि जस्तो हाम्रो प्रसङ्गमा हिन्दू धर्ममा सीताको अग्नि परीक्षाको कुरा छ, त्यस्तै रोमन सिभिलाइजेसनमा सिजर शासक सिजर मुख्य प्रिस्ट पनि भइसकेपछि उनकी श्रीमतीले एउटा ठुलो कार्यक्रमको आयोजना गर्छन् जहाँ कोही पनि पुरुष जानु नपाउने हुन्छ। त्यो पूजाको कार्यक्रममा उनकी श्रीमती पाम्पियो ले आयोजना गरेको कार्यक्रममा क्लाउडियस महिलाको लुगा लगाएर त्यहाँ पुग्छ। पछि फेला पर्छ, सिजरले पनि देख्छन्, आशंका गरिन्छ यो क्लाउडियस चाहिँ पाम्पियोको बोयफ्रेन्ड हो कि भनेर। अनि त्यस पछाडि सिजरले केस पनि प्रेस गर्दैनन्, एभिडेन्स पनि खोजिन्न, त्यो मान्छेले उन्मुक्ति पनि पाउँछ, थाहा छैन हो कि होइन बोयफ्रेन्ड भनेर। तर त्यसको केही दिनमै सिजरले पाम्पियोलाई डिभोर्स गर्छन्। अनि कसैले सोध्छ किन डिभोर्स गर्नुभयो त, आखिर यो मान्छेसँग त पाम्पियोको गलत सम्बन्ध छैन भनेर तपाईँले भन्नुभयो नि भन्दाखेरि उनले भन्छन् Caesar's wife must be above all suspicion, Caesar's wife must be above suspicion. त्यस्तै नेपालको अर्थमन्त्री सबै शङ्काभन्दा माथि हुनुपर्छ, नेपालको प्रधानमन्त्री सबैभन्दा शङ्काभन्दा माथि हुनुपर्छ। त्यसैले हामी राजनीति गर्ने मान्छे सरकार के छ भन्ने भन्दा जनताको आँखामा हामी के छौँ त्यो बढी महत्त्वपूर्ण हुन्छ। त्यो कुरा बुझाउने कोसिस गर्छु मैले, तपाईँहरूसँग पनि त्यही भन्छु मैले। त्यसै मलाई आजको दिनमा एउटा अभूतपूर्व एकता प्रदर्शन गर्नु छ, एउटा बलियो छिमेकीसँग हामीले सुझबुझ प्रतिबद्धता देखाएर हाम्रो भूभाग फिर्ता गराउनु छ। यसमा बाँधिने भाँडिने कुरा त छैन, तर हामीले जनताको भरोसा लिन सक्ने खालको सरकार भयो भने त्यसले विपक्षको पनि अरूको पनि भरोसा लिन्छ र बाहिरिया मान्छेले पनि अरू देशका मानिसले पनि त्यस्तो भरोसा लिने सरकारलाई अलि बढी गम्भीरताका साथ सुन्नुपर्ने बाध्यता हुन्छ। अर्को भारतको बारेमा भन्नुभएको थियो, त्यसमा पनि म कुरा गरिहाल्छु।
छोटकरीमा।
भारतमा अहिले भर्खर एउटा भारतको टेलिभिजनलाई इन्टरभ्यू सकेर तपाईँकोमा म यहाँ जोडिया हुँ। फेरि सोधेको थिएँ कि त चिनले उचाल्यो भन्ने कुरा छ नि भनेर। मैले भने हेर्नुहोस्, भारतमा नेपालका प्रति सद्भाव राख्ने, प्रेम राख्ने मानिसहरूको जमात 90% जनता त्यस्तो छ, 2-4% को मलाई थाहा छैन। तर जसले नेपालका प्रति सद्भाव लाग्छ त्यसलाई नेपालले आफै जोरी खोज्यो भने बेच्न सकिँदैन कुरा। त्यसैले के भन्दाखेरि त्यो जमातलाई नेपाल आफैले त गर्ने थिएन, चिनले गर्दाखेरि उचालेर पो भयो भनेर बेच्न सहज भएको छ। तपाईँलाई त्यो कुरा बेच्न सहज भएको छ, सरकारले त्यसरी यो तरिकाले बेचेको छ। तर चिनसँग तपाईँ आफै सीमा विवादमा कुरा गरिराख्नु भएको छ, तपाईँ भारतको सरकार तपाईँको सरकार कुरा गरिरहेको छ, अनि हामीसँग चाहिँ कुरा नगर्ने, अनि हामीलाई चाहिँ चिनले उचाल्यो भने नेपाललाई आएर उचाल्ने चिनसँग किन वार्ता गर्नुभएको छ त?
नेपालसँग चाहिँ वार्ता नगर्ने भने मैले है। बिचरा ऊ त जर्नलिस्ट हो, जर्नलिस्टले के भने मेरो विचार अरूले सुन्ने कुरा भयो। त्यसैले मैले तपाईँहरू चाहिँ के अनुरोध गर्छु भने यो चिनले उचाला छ भन्ने प्रचार चाहिँ भारतको मान्छेले नेपालप्रति माया गर्ने पनि भारतीयलाई, किनकि नेपाल आफै खोज्यो भन्नलाई नसकेर अनि चिन देखाएपछि पत्याउँछन् भनेर बेच्नको लागि यो राम्रो ऱ्यापिङ पेपरमा हालेर खराब सामान बेचे जस्तो भयो क्या।
सही कुरा। डाक्टर साहब, खास गरी भारतीय मिडियामा यहाँले जुन किसिमले अडिग रूपमा चाहिँ आफ्ना विचार राख्नु भएको छ त्यो नितान्त नेपालीहरूको मनलाई समेटेको विचार छ। दर्शक महानुभावहरू, कार्यक्रम मैले सकेसम्म छोटो बनाउने प्रयास गरेको छु, तर अझै धेरै विषयमा कुरा गर्नुपर्नेछ। यो बिचमा यहाँहरूका कमेन्टहरूलाई मैले समेट्ने प्रयास गरिरहेको छु। प्रविधिमा सहयोग गर्नुहुने ज्ञानु श्रेष्ठज्यूले प्रत्यक्ष सम्पर्कमा आएर एक दर्शकले प्रश्न गर्ने त्यहाँ व्यवस्था मिलाउनु भएको मैले यहाँ जानकारी पाएको छु। कृपया ज्ञानु सर, सहभागीलाई अगाडि राखिदिनुहोस् न कृपया डाक्टर साहबसँग प्रश्नको लागि। खुसीला गौरीश्वर शर्मा जोडिनु भएछ ब्रान्डफोर्ड कनेक्टिकटबाट, उहाँ कनेक्टिकटको अग्रज स्वयंसेवी समाजसेवी हुनुहुन्छ। गौरी सर, छोटकरीमा डाक्टर साहबलाई प्रश्न राखिदिनु होला प्लिज, कृपया
हजुर
हजुर नमस्कार डाक्टर मिनेन्द्र रिजालज्यू।
छोटकरीमा कृपया।
प्रमुख प्रतिपक्षी दलको एउटा अत्यन्तै भरोसा लाग्दो प्रखर बौद्धिक प्रष्टवक्ता व्यक्ति भएको नाताले हामी अमेरिका बस्ने नेपालीहरू र यहाँ पनि अब अघि पनि मैले सुने उहाँले हजुरले भनिसक्यो कि हजुर पनि अमेरिका बस्नु भएको हो लामो समय।
हजुर नभन्नुहोस् न, हामी तपाईँमै कुरा गरौँ, के हजुर भन्ने छोडिदिउँ भन्ने लाग्छ क्या मलाई।
ठिक छ, ठिक छ, जे भन्दा पनि केही फरक पर्दैन, अब यो मेरो आफ्नो शैली मात्रै हो होइन।
प्रश्नमा आउँ।
अब हजुर अमेरिकै बसेर गएको हुनाले विदेशमा बस्ने नेपालीहरूको मन कहाँ हुन्छ र तन कहाँ हुन्छ भन्ने कुरो हजुरलाई अनुभव भएको कुरा हो।
हजुर ठिक छ,
हामी अब अहिले वर्तमान समयमा नेपालीहरू धेरै ठुलो सङ्ख्यामा विदेशमा छन्। त्यस क्रममा चाहिने युरोपका विभिन्न मुलुकहरूमा, अस्ट्रेलियामा, क्यानाडामा र यस्तै गरेर अमेरिकामा पनि धेरै ठुलो नेपालीहरूको जमात अहिले बसिरहेको छ लामो समयदेखि। अब बसिरहने क्रममा अब यहाँका नियमहरूलाई पालन गर्नलाई, यहाँको जबहरूको अपर्च्युनिटीहरू, यहाँको उद्योग धन्दा व्यवसायहरूको अपर्च्युनिटीहरूलाई लिनको लागि एउटा चाहिने प्राविधिक रूपमा चाहिने अब मनले नभए पनि प्राविधिक रूपमा भए पनि अब लामो समय बस्दै जाँदा अब पर्मानेन्ट रेसिडेन्सी, त्यसपछि गएर चाहिने नागरिकतासम्म पनि लिनुपर्ने अवस्था भइरहेको हुन्छ। तर त्यति हुँदाहुँदै पनि अब नेपालीहरू जो आफ्नो मुलुकमा जन्मेर लामो समय उहाँ बसेर पढेर बढेर हुर्किएर सारा आफ्नो मुलुक नाता सम्बन्ध इष्टमित्र जग्गा जमिन सारा चिज उहीँ छोडेर यहाँ आएर बस्दाखेरि जति समय बसे पनि कहिले पनि हामी चाहिँ नि प्राविधिक रूपले कसैको नागरिकता लिइहाल्यो भने पनि हामी चाहिँ नि अरू विदेशी नागरिकको भावनामा रहन सक्दैनौँ। त्यसकारण यहाँ धेरै नेपालीहरू नागरिकता लिनुपर्ने अवस्थामा पुग्नु भएको पनि छ, पुगेको पनि छ। त्यो अवस्थालाई विचार गरेर होला सायद 2072 सालको यो नयाँ संविधानले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने एउटा धारा 14 मा उल्लेख गरेको रहेछ। मैले यो एकचोटि पढेर सुनाउनु पनि मलाई मन लाग्यो,
पर्दैन, पढ्नु पर्दैन, मलाई थाहा छ, मलाई थाहा छ।
हजुरलाई थाहा छ ल।
प्रश्न सोध्नुहोस् न, हामीले देख्या हो, थाहा छ त्यो।
अनि त्यसपछि अर्को कुरा चाहिँ नि यो भाग 4 को धारा 51 को राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व भन्नेमा अर्थ उद्योग र वाणिज्य नीतिमा पनि एउटा शब्द परेको रहेछ कि गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने भनेको रहेछ। अब यो सबै कुरा निर्देशक सिद्धान्तमा समेत परेको र त्यसपछि नागरिकताको सम्बन्धी महलमा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने संविधानमै उल्लेखित भएको 4 वर्ष अगाडि बनेको संविधानमा लेखिएको एउटा सामान्य कानुन बनाएर त्यो नागरिकता सम्बन्धी, त्यो पनि राजनीतिक अधिकार होइन, त्यो चाहिँ नि सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार मात्रै, आफ्ना पैतृक सम्पत्तिहरूलाई निरन्तरता गर्न पाउने, हामीले विदेशमा कमाएको पुँजीलाई नेपालमा गएर लगानी गर्न पाउने, उद्योग धन्दा कल कारखाना खोल्न पाउने,
म यसलाई भन्नु त अब त मैले कुरा बुझेँ जस्तो लाग्छ।
यी सबै कुराको लागि इनका लागि मात्रै हामीले नागरिकताको निरन्तरता खोजेका हौँ। हामीले चाहिँ के भने नयाँ नागरिकता, हामी विदेशी नागरिक पनि होइनौँ, हामीले नयाँ नागरिकता खोजेका पनि होइन।
यसलाई चाहिँ नि कुनै आङ्गिक नागरिकतासँग कुनै चाहिँ आमाको नामबाट नागरिकता दिने विवादसँग जोडेर हेर्नुपर्ने आवश्यकता छैन। हामी नयाँ मान्छेले नयाँ नागरिकता लिन खोजेको पनि होइन, नयाँ मान्छेले नयाँ नागरिकता माग गरे पनि होइन।
बुझेँ, तपाईँको कुरा मैले बुझेँ कि
त्यसैले यो विषय किन अहिलेसम्म ओझेलमा पर्यो, यसको जवाब माननीय डाक्टर मिनेन्द्र रिजालज्यूबाट हामीले चाहन्छौँ, किनभने यहाँ हामी प्रवासी नेपालीहरूको मर्का
गौरी सर,
म जवाब दिन्छु त है त, मलाई दिनुहोस्
बुझेको मान्छे भएको हुनाले
ल अब डाक्टर साहबलाई
म जवाब दिन्छु।
यो चाहिँ नि यस्ता विषयमा चाहिँ नि अरू कुनै पनि विवाद विषयमा नजोडेर यसलाई चाहिँ नि यसलाई छुट्टै एउटा चाहिँ नि सहजीकरणको रूपबाट यसलाई कानुन बनाउने तहमा पुर्याउनुका लागि नेपाली काङ्ग्रेसको तर्फबाट यहाँले र अहिलेको सरकार समक्ष पहल गरिदिनका लागि हामीले चाहिँ अनुरोध गर्छौँ।
मलाई सुन्नुहोस्, यो कार्यक्रम सक्नु पनि पर्छ नि, त्यसैले चाँडो सक्नु। मैले कुरा बुझेँ
एउटा बनाउनु खोजेको।
यही प्रश्न होइन, प्रश्न भन्दा पनि यो अनुरोध हो।
जस्तो लाग्छ, मैले तपाईँलाई रिस्पोन्ड गर्छु, अब कुरा बुझेँ जस्तो लाग्छ है।
ल डाक्टर साहब,
गौरीश्वरजी धन्यवाद, मेरा लागि पनि बडो के अरे काइन्ड वर्ड्सहरू राखिदिनु भयो, त्यसका लागि म आभार व्यक्त गर्दछु। मेरो दृष्टिकोण गैर आवासीय नेपालीहरूका प्रति मैले व्याख्या गर्ने क्रममा मान्छेले नबुझेर कहिलेकाहीँ मेरै पनि के अरे अमेरिकाको के अरे पर्मानेन्ट रेजिडेन्ट हो भनेर पनि अनर्गल प्रचार गरेँ। मैले संसदमै उभिएर म कुनै देशको के अरे पर्मानेन्ट रेजिडेन्ट होइन, म नेपालको नागरिक हुँ, कुनै देशको रेजिडेन्सी छैन भनेर भन्नुपर्ने खण्ड पनि आयो। त्यसैले तपाईँ you can understand my के अरे पोजिसन, मेरो फिलिङ। मैले त्यतिखेर उदाहरण पनि क्याबिनेटमा के दिएँ भने अहिलेका बेलायतका प्रधानमन्त्री त्यतिखेर बोरिस जोन्सन लन्डनको मेयर थिए, यिनी अमेरिकामा जन्मिया मानिस हुन्, यिनीले अमेरिकाको नागरिक पनि हुन् र अमेरिकाको राष्ट्रपतिको चुनाव पनि लड्न सक्छ। यिनीले मजाक गरेर एकपल्ट के भन्थे, अब बेलायतको के लन्डनको मेयर पछाडि म अब अमेरिकाको राष्ट्रपतिको चुनाव लड्छु भनेर मजाक गरेको थिएँ। त्यो समय सुनाउँदाखेरि मलाई यसरी त्यो कसैले क्याबिनेटमै भएको कोही मान्छेले बाहिर आएर यसरी प्रस्तुत गरिदियो कि मिनेन्द्र रिजाल भन्ने मान्छे त कस्तो। मैले उहाँ त्यहाँ भनेको थिएँ कि उहाँसँग र अहिले पनि तपाईँहरूसँग भन्छु कि अहिले हामी नागरिकता भने तपाईँको अर्थ राजनीतिक अधिकार भएको दोहोरो नागरिकता दिन सक्दैनौँ। तपाईँले भने जस्तो ठ्याक्कै के अरे सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकताको हामीले दिने हो। त्यसका लागि काम ढिलाइ भए चाहिँ तपाईँहरूसँग म एकदमै यसलाई प्लिज अन्डरस्ट्यान्ड गरिदिनुहोस् गौरीश्वरजी। अब हामीहरू त यसलाई चाँडो गर्ने पक्षमा छौँ। इभन के भन्दाखेरि नागरिकताको विषयमा जसरी हामीले नेपालमा बिहे गरेर आएकी विदेशी चेलीलाई हामीले तत्कालै किनकि हाम्रो त बिहा गरेर त केटाको घरमा जान्छ नि, भोलि त्यो परिवर्तन भएपछि जस्तो अमेरिकामा केटाको घर पनि जाँदैन, केटीको घर पनि जाँदैन, त्यसैले केटालाई बेग्लै केटीलाई बेग्लै गर्नु पऱ्यो। तर बाहिरबाट बिहा गरेर आउने त यही परिवारसँग जोडिने मान्छेलाई नागरिकता चाँडै हुने र पुरुषलाई ढिलो हुने कुरा गर्दाखेरि यी सबै कुराहरूको बहसले अड्केर बसेको छ। हाम्रो पार्टीले त्यो प्रक्रियालाई अल्मल्याउनु हुँदैन भनेर भनेको छ। हामीले पटक पटक पनि मैले कम्युनिस्ट पार्टीको नेताहरूसँग पनि व्यक्तिगत रूपमा भनेको छु, यसलाई नरोक्नुहोस्। किनभने तपाईँहरूको त समस्या छँदैछ कि म जसले मलाई भोट दिएर पठाएको त्यो मान्छेको बाउ के अरे जन्मसिद्ध नागरिकता पाएको छ, अब उसले वंशजको आधारमा नागरिकता पाउने हामीले लेख्यौँ संविधानमा। तर त्यो ऐन नबनाउनाले त्यो बिचराले अहिले नागरिकता पाएको छैन, केही निवेदन दिन सक्दैन, विदेश जान सक्दैन, पासपोर्ट पाउँदैन, यहाँ जागिरको लागि निवेदन दिन सक्दैन। मेरो जनता हो, मलाई के भन्दाखेरि हिजो उनका अगाडि मैले गएपछि चुनाव जितेर गएपछि 5-7 महिनामा बढीमा 1 वर्षमा सक्छु यो भनेर 2.5 वर्ष भइसक्यो के अरे म आएर बसेको गर्न सकेको छैन। त्यसैले समस्या तपाईँहरूको समस्यालाई म जसरी बुझ्छु नि, तर त्यो नेपालमा बसेको मानिसहरू के अरे बोनाफाइड सिटिजन जसलाई संविधानले दिने भनिसक्यो त्यो काम पनि रोकिएको छ। त्यसैले यो विषयमा अहिले पनि मेरो प्रयत्न के हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीको नेताहरूलाई पर्सुएड गर्ने, किनभने यसलाई यो कुरालाई अतिरञ्जना गरेर नबुझौँ। विदेशमा बस्ने नेपालीले राजनीतिक अधिकार मागेको छैन, राजनीतिक अधिकार सहितको दोहोरो नागरिकता होइन। तपाईँले अघि नै भने जस्तो सोसल, कल्चरल, इकोनोमिक राइट्सवाला कुरा हो, त्यसलाई ग्यारेन्टी गर्ने प्रोसेसलाई अरू प्रोसेसमा छुट्याउनु पनि पर्दैन कि सबै कुरा के भन्दाखेरि एकै ठाउँ हुँदाखेरि नै चाँडै सक्नु पनि पर्छ। नभए त्यो बिचरा भन्छ मेरो गाउँको मलाई हिजो उसको दौडेर मेरो चुनावमा हिँडेको मान्छे बाउको जन्मसिद्ध नागरिकता आफू वंशजको नागरिकता पर्खेर बसेको छ, नागरिकता नपाएर त्यो कहीँ जान सक्दैन, कहीँ जागिर एप्लाई गर्न सक्दैन, एकदम के अरे बेकामै भएर बसेको छ, न वैदेशिक रोजगारमा जान सक्छ, न यहाँ नागरिक के अरे कहीँ अप्लाई गर्न सक्छ। उसलाई पनि त अन्याय गर्नु भएन। कतिपय मानिसहरू बिहा गरेर आएका मानिस बुहारीहरू घर परिवारमा हेर्नुहोस् भन्दाखेरि तपाईँ हामीलाई थाहा छ अहिलेको जस्तो हाम्रो सामाजिक संरचना केही गरी बिहा गरेको पुरुष तलमाथि पर्यो भने त्यो बिचरा महिलाको बिजोग के हुन्छ त हामी सबैले बुझेका छौँ नि त। यी यस्ता कुराहरू उत्तिकै गम्भीर कुरा छन्, त्यसैले यी चाहिँ गम्भीर कुरा होइनन्, हाम्रो मात्रै गम्भीर कुरा हो भनेर नभनिदिनुहोस्। हामी सबै कुरालाई चाँडै गर्ने प्रयत्नमै छौँ।
यसमा कसैलाई दोषारोपण गर्ने भन्दा पनि यसको समाधान चाँडै खोज्छौँ।
ठिक छ, डाक्टर साहबको अघि नै कुरा उल्लेख गर्नुभयो, यहाँको छोरी नै बाहिर हुनुहुन्छ, बुहारी नै बाहिर हुनुहुन्छ, उहाँहरूको तर्फबाट हामीले गरेको यो संयुक्त प्रश्न हो भनेर एकछिन बुझौँ।
बुझ्यो? मेरो छोरी अमेरिकाको नागरिक हो, अमेरिकाको नागरिक हो, नेपालको नागरिक हो। उसको मन देखाएको छु मैले।
हो
नेपालको हरेक मुद्दामा के अरे ऊ बोलिरहेको छ, कराइरहेको छ, मसँग न्यु खोज्छ, यसो गर भन्छ, उसो गर भन्छ। यी नेपालमा हुँदाखेरि पनि, नेपालमा नहुँदाखेरि पनि। अब मेरो बुहारी त के अरे अमेरिकी नागरिक हुन्, चिनिया मूलको हुन्। उनी अहिले नेपाली अक्षर सिक्दैछन्, लेख्दैछन्, लेख्नलाई बोल्न त अलिअलि सिकिसकेका छन्, बिहा गरेको उनीहरू 1.5 वर्ष भइसक्यो। तर अब लेख्ने अक्षर कखरा कखरा लेख्न थालेको छ, यति राम्रो कखरा लेख्न थालेको छ। भने हाम्रो माइन्डसेट के भन्दाखेरि जसरी समाज परिवर्तन भएको छ, जसरी आधुनिक भएको छ, जसरी के दुनियाँमा जहाँसुकै भएको नेपालीले पनि नेपालको पहिचानलाई बढाउनलाई, नेपालको समृद्धिको यात्रामा के अरे एउटा के अरे गर्वका साथ उभिने एउटा गौरव र आत्मसम्मानको बाटो खोजेको छ। त्यही कारणले तपाईँहरू दुनियाँभरि छरिएको मानिसहरू, नेपाली मन हुने मान्छेहरूको कारणबाट पनि हाम्रो छिमेकका बिचमा पनि उभिने हाम्रो तागत बलियो भएको छ। मैले अझै पनि त्यो भारतीय टेलिभिजनको च्यानल छ भने 25 वर्ष अगाडिको नेपाल होइन, आजको नेपाल कम्प्लिटली अर्कै एसपिरेसन लिएर उभिएको छ। भारतको जनताले, भारतका के नीति निर्माताले बुझ्नुपर्छ कि त्यो एसपिरेसन तिम्रो पनि छ ठुलो एसपिरेसन, तर हाम्रो पनि त बन्दैछ नि त। तिम्रो ग्लोबल रोल विस्तारित भएको छ, तर हाम्रो पनि त केही हुँदैछ नि त। हामी चाहिँ त्यसै केदाखेरि त्यो 25 वर्ष अगाडिको त्यो कुनै समयमा कैद भएर बसेको छैन नेपाली समाज भनेर भने मैले त्यसै तपाईँहरूसँग म अनुरोध गर्छु, यो सबै समस्यालाई समाधान गर्नै पर्छ, हामीले चाँडै गर्नुपर्छ। तपाईँसँग सहमत छु।
ल गौरी सर, अत्यन्त गम्भीर गम्भीर प्रश्न राखिदिनु भयो, thank you so much.
डाक्टर साहब अब एक मिनट है त। यो विषयमा डाक्टर साहब हजुरले सबै कुरा संवेदनशीलतालाई बुझिदिनु भएकोमा धन्यवाद। तर चाहिँ नि यो कुनै पनि नयाँ नागरिकता दिने विषय नभएको हुनाले र पुरानो नागरिकतालाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार मात्रै दिने गरी निरन्तरता गर्ने मात्रै काम भएको हुनाले यसलाई कुनै अहिलेको नयाँ अङ्गीकृत नागरिकता र आमाको नामबाट दिनुपर्ने नागरिकता सम्बन्धी विषयसँग नजोडेर यसलाई सेपरेट अलग्गै रूपमा चाहिँ नि अगाडि लानुको लागि पहल गरिदिनु पर्ला डाक्टर साहब।
त्यो समितिमा गएको छ एउटा कुरा होइन, सुन्नुहोस् न, एउटा पार्लियामेन्ट्री प्रोसिजरलाई बुझिदिनु, सुन्नुहोस् न, पार्लियामेन्ट्री प्रोसिजरलाई बुझ्नु। सरकारले विधेयक संसदमा दर्ता गर्यो, दर्ता गरेपछि विचार गरियोस् भयो, संशोधनहरू जम्मा भए, संशोधनहरू सबै भएर अहिले राज्य व्यवस्था समितिमा त्यो विधेयक छ। राज्य व्यवस्था समितिले त्यो पुरै विधेयकको बारेमा आफ्नो ओपिनियन लिएर संसदमा आउनुपर्छ अनि सकिन्छ। अब त्यो बिचमा कसले कुन प्रोसेसबाट झिक्ने, फिर्ता त हुन्न नि त। त्यसैले यो कुरालाई बुझिदिनुहोस्, चाँडै गर्ने कुरा त म एकदम एग्री गर्छु।
ठिक छ,
त्यो त अगाडि धेरै अगाडि बढिसक्यो। अब राज्य व्यवस्था समितिबाट संसदमा पुग्ने बित्तिकै टुङ्गिने विषय छ अब त्यो।
ठिक छ डाक्टर साहब, जुन उत्तर राख
त्यसै हाम्रो पिच के हुनु पर्यो भने पुरै नागरिकताको विधेयक चाहिँ राज्य व्यवस्था समितिले टुङ्ग्याउनु पर्यो चाँडै भन्ने हुनु पर्यो। That should be our our
खुसी लाग्यो गौरी सर, अत्यन्त जटिल प्रश्न राखिदिनु भयो, म आभारी छु र डाक्टर साहबबाट नि बहुत जिम्मेवारपूर्ण उत्तर आएको छ। हामी आशा गरौँ यो विषयमा प्रक्रिया अगाडि बढ्नेछ र डाक्टर साहबले आफ्नो ठाउँबाट अवश्य पनि पहल गर्नुहुनेछ। म अरू दुईजना दर्शक जोडिएको मैले पाएको छु, छोटकरीमा उहाँहरूको पनि प्रश्न लिन चाहन्छु, कृपया ज्ञानु सर। हामीसँग नारायण अधिकारी भर्जिनियाबाट जोडिनु भएको छ, एकजना साहित्यकार लेखक आदरणीय दाई नारायण अधिकारी जोडिनु भएको छ, कृपया आफ्नो प्रश्न हाम्रो डाक्टर साहबलाई राखिदिनु होला,
सांसदज्यू नमस्कार।
नमस्कार
हेलो हजुर, मेरो प्रश्न हजुर मैले सुने मेरो प्रश्न के छ भने नि सांसदज्यू,
हजुर, नमस्कार हजुर।
यो नेपालको सिमाना सन्दर्भमा यसपालि सत्ता पक्ष र विपक्षहरूको जुन एकता देखियो त्यसमा पनि मिनेन्द्र रिजालज्यूले त आफूलाई एउटा नेपाली काङ्ग्रेसको आइकनिक नेताको रूपमा साबित पनि गर्नुभयो। एकातिर सरकार छ, अर्कोतिर तपाईँ स्वयं एक्लै नै सरकार जत्रो देखिनु भएको छ। अब म प्रश्न यहाँ के जोड्न चाहन्छु भने सिमानामा जस्तै नेपालका अन्य राजनीतिक मुद्दाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा पक्ष र विपक्षहरू एकता भएर देशलाई निर्माण गर्ने कार्यतिर चाहिँ लाग्ने कहिलेदेखि होला भन्ने मेरो प्रश्न छ सर।
म तपाईँसँग भन्छु, मैले आज संविधान संशोधनमा बोलेको एउटा अन्तिम लाइनतिर म एउटा वाक्यांश तपाईँहरूको अगाडि पुनर्वाचन गर्छु।
कृपया।
हजुर।
के अरे अब देश विदेश जहाँ भए पनि हरेक नेपालीको आफ्नो राजनीतिक नेतृत्वबाट यही अपेक्षा राखेका छन् भने तपाईँले भने जस्तै खालको कुरा छ अगाडि चाहिँ। यसका लागि आवश्यक अभूतपूर्व एकता, साहस, अथक परिश्रम र दृढ अठोट समकालीन नेपाली समाजमा छ। यो हाम्रो निधि हो, यसलाई सदुपयोग गरौँ। राजनीतिक नेतृत्वलाई इच्छा शक्ति र बुद्धिमत्ताको कसीमा असफल हुने छुट छैन। म तपाईँसँग एग्री गर्छु।
तर हाम्रा भूमिकाहरू, सरकारको भूमिका सरकारकै हुन्छ, हाम्रो भूमिका के भन्दाखेरि सरकारमा जाने होइन कि सरकारलाई दह्रो खरो गरेर सरकारलाई समर्थन गर्ने ठाउँमा समर्थन गर्ने, सरकारलाई दबाब दिने ठाउँमा दबाब दिने, जनताको कुरा संसदसम्म पुर्याउने हाम्रो जिम्मेवारी। जनताले हामीलाई यो पालि त्यही जिम्मेवारी दिएको छ, कम्युनिस्ट पार्टीलाई सरकार बनाउने सञ्चालन गर्ने जिम्मेवारी दिएको छ। आफ्नो जिम्मेवारीलाई बुझेर अब भन्नुहोस् न, आखिर तपाईँहरू त पश्चिमा मुलुक अमेरिकामा हुनुहुन्छ, के अरे गभर्मेन्टको काम गभर्मेन्टको काम हो। त्यत्रो ठुलो भन्नुहोस् ट्रम्पको विरोधमा त्यत्रो ठुलो के अरे उभार आउँदाखेरि पनि उनले आफ्नो ढङ्गबाट नियम कानुनबाटै चल्नु पर्यो होला नि त। त्यसैले आउने चुनाव पर्खिनुपर्छ। हामीहरूले पनि आउने चुनाव पर्खिने हो। अहिले पनि के भन्दाखेरि संसदीय समितिहरूमा बसेर सरकारलाई सच्याउन लगाउने, दबाब दिने, यसो नगर भन्ने, जस्तो अहिले पनि के अरे कोरोनाको सङ्क्रमण सरकारको कमी कमजोरीलाई लिएर हामीले देशभरि नै 2 गते ज्ञापन पत्र दिने भनेका छौँ। तर मेरो यति मात्रै कुरा हो कि हाम्रो समाजमा जुन तागत विकसित भइरहेको छ, नयाँ चेत आएको छ हाम्रो समाजमा भने यो डाइनामिजम हाम्रो सोसाइटीमा बनेको छ, यसलाई चाहिँ कहीँ के भन्दाखेरि बारुदको रूपमा आगो बाल्ने प्रयत्न हामी कसैले नगरौँ। हामी आफ्नो भूमिका गरौँ र सडकमा भएका आन्दोलनदेखि लिएर मान्छेहरूको देशमा विदेशमा भएको एसपिरेसन्सहरूलाई प्रोडक्टिभ बाटोबाट लिएर जान सक्छौँ। त्यो गर्नका लागि हामी अपोजिसनै भएर बस्ने हो, अपोजिसनकै रूपमा गर्ने हो। त्यो हामीले चित्त बुझ्दो तरिकाले गऱ्यौँ भने अर्कोपल्ट हामीलाई सरकार बनाइहाल्छ नि त नागरिकले, त्यसको लागि कुर्ने हो र त्यही तरिकाले काम गर्छौँ भन्ने म तपाईँलाई रिएस्योर गर्न चाहन्छु।
धन्यवाद डाक्टर साहब।
हजुर, धन्यवाद सर।
अहिले हामीसँग नारायण अधिकारी भर्जिनियाबाट जोडिनु भएको थियो। उहाँ एकजना साहित्यकार र लेखक पनि हुनुहुन्छ। अब म एकजना दर्शकबाट एउटा अन्तिम प्रश्न चाहन्छु, त्यसबारे म मेरै एक दुईवटा प्रश्न राखेर कार्यक्रम टुङ्ग्याउने प्रयास गर्छु। हामीसँग हरिहर दाहाल जोडिनु भएको छ क्यालिफोर्नियाबाट। उहाँ अत्यन्त अमेरिकाको लागि अग्रज सामाजिक व्यक्तित्व हुनुहुन्छ। कृपया हरिहर दाहालज्यू, हाम्रो डाक्टर साहबलाई छोटकरीमा प्रश्न राखिदिनु होला।
डाक्टर साहब नमस्कार, म सान फ्रान्सिस्कोबाट बोल्दैछु। यो नक्साको अडानलाई मैले हजुरलाई फेरि सलाम गरेँ, जुन चर्को हिसाबले चाहिँ एउटा चाहिँ आवाज बुलन्द गरिदिनु भयो, हामी आभारी छौँ।
नमस्कार।
जसले नेपाली काङ्ग्रेसको साख पनि बढायो, हामी आभारी छौँ त्यसको लागि। म प्रश्नमै जान्छु सिधै। यो चाहिँ काङ्ग्रेसभित्रको प्रश्न भयो, मैले अलिकति सङ्कीर्ण भएर प्रश्न राखेँ यहाँलाई। करिब 25-30 वर्षदेखि एउटै अनुहारहरू नेतृत्वमा हुनुहुन्छ, सङ्गठन व्यवस्थापन र विस्तारको शैली पनि पुरानै छ, समयसँगै परिमार्जित र परिष्कृत भइएन भने आउटडेटेड भइन्छ भन्ने यो नेतृत्वलाई थाहा छ कि छैन, अथवा बुझ पचाएर बसेको छ यो नेतृत्व? सङ्गठनमा नेतृत्व हस्तान्तरण र आमूल परिवर्तनको बेला भएन र अब भनेर मैले यहाँलाई प्रश्न गरेँ भने यहाँको उत्तर कस्तो रहला?
मैले हेर्नुहोस् हरिहरजी, म तपाईँसँग एग्री पनि गर्छु। मैले यो कुरा अलिकति चर्को रूपमा नेपालको सञ्चार जगतमा बोल्न पनि थालेँ अनि केही मसँग मेरा सिनियर नेताहरू अहिले रिसाउनु पनि भयो। के अरे कसैले भन्नुभयो कि फल्नाले गल्ती गर्यो त्यसको सजाय मैले पाउने, तपाईँ यसरी बोल्नुभएको छ, ल को गर्ने हो त, ल भन्नुहोस्, यस्तै यस्तै कुराहरू। मैले भन्दाखेरि पनि के भन्दाखेरि कसैलाई डिस्प्लेस गर्ने खासबाट भन्दा पनि मलाई के हो भने मेरो छोरा के 1.5 वर्ष जति अगाडि यहाँ आउँदाखेरि बिहा गरिसकेपछि फर्किने बेलामा मेरो छोरा धेरै बोल्दैन, ती सान फ्रान्सिस्को छ, उनीहरू पनि सबर्बमा छन्। के अरे सान उसले के भन्यो भने पापा म धेरै पछि आएँ, मेरा साथीहरूलाई भेटेँ, बिहाको क्रममा भेटेँ, के म नेपालबाट गएको आज के अमेरिकै बसिरहेको थिएँ, पढेँ, अहिले जागिर गरेर बसिरहेको छु, नेपाली आउने हो। तर त्यतिखेर म जाँदाखेरि जुन खालको 15-16 वर्ष अगाडि तपाईँका प्रति जुन मेरो उमेरका साथीहरूको जुन विश्वास भरोसा देख्थेँ, आज काहीँ न काहीँ त्यो कनेक्सन छुट्या जस्तो लाग्छ मलाई। तपाईँले you have to reconnect with them somehow. के भन्दाखेरि they think Minendra has become के run of the mill politician बनाएछ भनेर मलाई छोराले भनेपछि मैले त्यो कुरा एउटा टेलिभिजनको अन्तर्वार्तामा भने मसँग मेरो छोराको त ग्याप हुन थाल्यो। मेरो छोराले मलाई यसरी धेरै नबोल्ने, असाध्यै असाध्यै के अरे कम कुरा बोल्ने मान्छेहरू छोराले भन्यो भन्दा मैले त्यो सन्देश लिने कि नलिने भन्दा मैले सन्देश लिनु, मैले सकेन भने बरु राजनीति छोडेर बसेको हो नि त। I can just do something else very productively, I can do that, still do that. तर मैले काङ्ग्रेस पार्टीभित्र बस्दा मैले हात जोडेर अनुनय गरेर विनय गरेर अब के अरे नयाँ त्यो एसपिरेसनलाई मैले भन्नुहोस् कल्पना गरेर मैले अघि भन्दै थिएँ, म फेरि त्यसमा जोड्छु, यो आन्दोलनमा हिँड्ने मानिसहरू दुईवटा हेर्नुहोस्, नेपाल के काठमाडौँको राम्रो नेवार परिवारको छोरीहरू 20, 22, 23 वर्षको केटीहरू होलान्, त्यस्तै के भन्दाखेरि आन्दोलनको मुख्य अग्र नेतृत्वमा छन्। त्यस्तै एकजना शेर्पा नानी 20-22 वर्षको छिन्, तिनी अग्र नेतृत्वमा छन्। दलितहरूको आन्दोलनमा अर्को महिला यङ के अरे 20-22 वर्षको महिला एक्टिभ छन्। के अरे मधेसको एउटा के भन्दाखेरि युवा केटा के अरे त्यस्तै कम उमेरको के अरे भ्रष्टाचार इत्यादि सारा कुरामा एक्टिभली त्यसलाई रोक्न लागेका छन्। यसरी मैले त्यो मुस्किलले झ्यालबाट तिनको आवाज आउने मेरो लागि अहिले चाहिँ मसँग धेरै मान्छेहरू कम्युनिकेसनमा छन्, मेसेज गर्छन्, के गर्छन्, त्यहाँबाट मैले थाहा पाउने छ। मेरै त यति ठुलो ग्याप भइसक्यो भने मभन्दा 10 वर्ष, 12 वर्ष, 15 वर्ष उमेर बढी भएको नेताहरूले त कसरी त्यसलाई अन्डरस्ट्यान्ड गर्न सक्छ? I simply cannot imagine. त्यसैले मेरो के भन्दाखेरि प्रयत्न के भन्छ भने उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूले धेरै ठुलो योगदान गर्नुभयो नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको संविधान बनाउने बेलासम्म। I think this is मिसाल हो उहाँहरूले गरेको काम। तर अब बेला के भन्दाखेरि people who can understand, empathize, relate with the aspiration of the upcoming generation, younger generation should lead the nation भन्ने लाग्छ मलाई। त्यसका लागि म लाग्छु। सकेन भने बरु I just walk out of politics, I will not stay in politics. त्यसरी के भन्दाखेरि छेउमा बसेर ठुलो ठुलो हेर्ने भन्दा नेपाली काङ्ग्रेसमा त्यो परिवर्तन गर्नका लागि लाग्छु। म त्यो सेयर गर्न चाहन्छु तपाईँलाई।
आभारी छौँ।
खुसी लाग्यो डाक्टर साहब, Harihar दाई, thank you so much, क्यालिफोर्नियाबाट हामीसँग जोडिनु भएको थियो।
हस्, thank you.
डाक्टर साहब, अब फेरि म अलिकति कार्यक्रमलाई अब टुङ्ग्याउन प्रयास गर्छु। अब अहिले जुन हरिहर सरले प्रश्न राख्नुभयो, विदेशमा बसेर जुन हामी चासो राखिरहेका छौँ, नेपालको राजनीतिलाई नजिकबाट हेरिरहेका छौँ, यसो हेर्दाखेरि त्यहाँ विशेष गरेर संसद भवन हेऱ्यो, त्यहाँ के मिरेन रिजालको आवाज गुन्जिरहेको हुन्छ कि चाहिँ गगन थापाको आवाज प्रायः गुन्जिरहेको हुन्छ। अनि त्यसमा त्यही स्ट्रेन्थले, त्यही शक्तिले सभापतिज्यू हाम्रो शेरबहादुर देउवाज्यूको आवाज आएको भए अझ दरिलो हुन्थ्यो कि जस्तो लाग्ने, अथवा त्यो अलि सरकार पक्षले पनि सुन्थ्यो कि जस्तो लाग्ने, यी कुराहरू छँदैछन्। अब म त्यतातिर जान चाहन्न, मैले
त्यो कुरा तपाईँले भनेको कुरा म सहमत छु। मैले चिच्याएर कराए पनि, गगनले त्यसै गरी कराए पनि, त्यसको सट्टा शालीन रूपमा के त्यत्रो नबोलिकन एक मिनट मात्रै पनि मेरो नेता सभापति, संसदीय दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नु भने त्यसको तागत अर्कै हुन्छ।
त्यसको तागत अर्कै हुन्छ, हामीले पनि भन्न खोजेको त्यही हो।
त्यसले उहाँलाई तपाईँ बोलिदिनुहोस्, केही बोलिदिनुहोस्, तपाईँले बोल्दाखेरि त्यो तागत हुन्छ के भनेर भन्छु। हामीले अब प्रयास त्यही नै गरिरहेछौँ।
ठिक छ,
उहाँहरूलाई म तपाईँलाई अनेस्टली भन्छु, मेरोभन्दा अगाडिको पुस्ताको नेताहरूका प्रति असाध्यै ठुलो सम्मान छ। म कृतकृत महसुस गर्छु उहाँहरूले नेपालका लागि गरेको योगदानका लागि। तर सबै कामको लागि एउटा बेला हुन्छ, बेला टुङ्गिएपछि टुङ्गियो। मलाई लाग्छ त्यो बेला उहाँहरूको टुङ्गियो कि जस्तो लाग्छ मलाई।
खुसी लाग्यो। मैले यहाँ प्रश्न मलाई प्राविधिक सहयोग गर्ने ज्ञानु श्रेष्ठजीले राज श्रेष्ठ ज्यूको प्रश्न राख्नु भएको छ, त्यस्तै गरी टेक कुमारको प्रश्न राख्नु भएको छ। यो प्रश्नलाई म पढ्न चाहन्छु, सायद यो प्रश्न उत्तर आइसकेको छ। नेपालीहरूको धेरै बसोबास भएको देश,
मैले राज्यको पढेँ, राज्य म तपाईँसँग सहमत छु कि मैले अस्ति नै के अरे एक वर्ष जति अगाडि अमेरिका आएको बेला पनि वासिङटन डिसीमा नेपाली समुदायले अर्गनाइज गरेको कार्यक्रममा यही सम्भावना, इभन रेमिटेन्स पनि के अरे अमेरिकाबाट भित्रिने रेमिटेन्सको अमाउन्ट पनि साँच्चै सब्सटेन्सियल छ र त्यो अर्कै एन्डमा बसेर काम गरेर मानिसहरू छ भन्ने कुरा मैले थाहा पाएँ र तपाईँसँग कम्प्लिटली सहमत छु। मैले खालि एउटा कुरा गर्दा हाम्रो यो अन्तर्मुखी स्वभाव छ नि, म तपाईँलाई एउटा कुरा अलिकति अनेस्टली भन्छु, भारतले अलिक थिचोमिचो हामीलाई सधैँ गर्ने खालको प्रवृत्ति हामीले सधैँ बिहोर्दै आयौँ, सधैँ बिहोर्दै आयौँ। योपालि झन् त्यो फेरि देखिया छ छता चुराउने गरी। भारतले नाकाबन्दीको समयमा हामीलाई दिएको दुःख पछाडि र त्यसमा नेपालीले जति दुःख पाए पनि अड्छु भनेर अडेको कुराबाट पनि उनले नेपाली समाज परिवर्तन भइसक्यो, नेपाली समाजसँग भारतले गर्ने व्यवहार बेग्लै हुनुपर्छ र नेपालको आदर सम्मान जित्न सक्यो, मन जित्न सक्यो भने मात्रै अन्तर्राष्ट्रिय स्तरमा पनि भारतका लागि आफ्नो भूमिका विस्तारित गर्नलाई र त्यो भूमिकालाई गम्भीरतापूर्वक लिने बनाउन सक्छ भन्ने कुरा भारतले बुझ्न सकेका छैन। त्यसैले भारतको अलिअलि मिचा खालको प्रवृत्ति देखिने बित्तिकै थोरै मान्छेको छ त तिनको आवाज यति ठुलो छ, तिनको मिचा प्रवृत्तिले गर्दाखेरि हामीलाई अलि अन्तर्मुखी बनाइदिएको छ। त्यसैले नागरिकताको कुरा गर्दा अर्को कुरा गर्दाखेरि हाम्रो अगाडि त्यो ठुलो हात्ती मात्रै अगाडि आउँछ। हरेक नेपालीको मानसमा दोहोरो नागरिकता भन्यो अथवा अर्को विषय भन्यो भने त्यो ठुलो हात्ती को चिन्ताले गर्दाखेरि हामीलाई सधैँ जलाउने गर्छ। त्यसैले तपाईँहरूको कुरासँग सहमत छु।
हाम्रा दुईटा ठुल्ठुला छिमेकीहरूसँगको हाम्रो सम्बन्धलाई पनि हामीले व्यवस्थित गर्दै जानुपर्छ। हाम्रो नेपाली मनलाई नेपालको समृद्धिको चाहनासँग जोड्नुपर्छ। देशमा बसेको विदेशमा बसेको सबै नेपालीलाई म सहमत छु। यसका लागि हामीले मोर इमेजिनेटिभ भएर यसको सोल्युसन खोज्नुपर्छ। I think we should be talking more to you, we should be talking more to the younger crowd that's out there on the street. उनीहरू पनि भोलि चित्त बुझेपछि घर फर्किन्छ, घर फर्केपछि पनि उनीहरूसँग संवादको एउटा प्रक्रियाको थालनी गर्नुपर्छ भन्ने कुरामा म I more convinced now than ever before.
Thank you so much. अर्को एउटा यो प्रश्न छैन, यो बधाई छ डाक्टर साहब सहित सम्पूर्ण अहिले जुन निर्णय गर्नका लागि अग्रसर हुनुभयो कुँवर take, बधाई बधाई बधाई।
Kunwar, take कुँवरको मैले हेरेँ, धन्यवाद छ टेक कुँवरजी, हामी सबैको साझा साझा भावना हो यो।
Thank you very much. अब अन्तिममा डाक्टर साहब, म यो अरू मलाई इन्फर्मल कुराकानी पनि धेरै राख्नु भएको छ, यसलाई डाक्टर साहबले कतिको पक्कै पनि सिरियस लिनु भएको हुनुपर्छ। एमसिसीको बारेमा अलिकति बताइदिनुहोस्, बोलिदिनुहोस्, अथवा नेपाली काङ्ग्रेसको धारणा बताइदिनुहोस्।
एमसिसीको बारेमा मैले धेरै कुरा गर्दिनँ, मैले यति मात्रै भन्छु।
हजुर,
एमसिसी नेपाली काङ्ग्रेसले समर्थन गरेर पारित पनि हुन्न, नेपाली काङ्ग्रेसले विरोध गरेर एमसिसी के अरे फेल पनि हुन्न। नेपाली काङ्ग्रेस 22% मत भएको छ। नेपाली काङ्ग्रेसलाई जनताले योपालि दिएको जिम्मेवारी के अरे विपक्षको एउटा बलियो दबाब दिने, संसदमा बाहिर दबाब दिने पार्टीका रूपमा सरकारलाई के अरे रचनात्मक सहयोग गर्ने, रचनात्मक दबाब दिने पार्टीका रूपमा नेपाली काङ्ग्रेसले जिम्मेवारी दिएको छ। त्यसैले कम्युनिस्ट पार्टी एमसिसीको पक्ष पनि विपक्ष पनि दुई ठाउँ उभिनु पाउँदैन। झलनाथ खनालजी एकातिर, के अरे केपी शर्मा ओलीजी अर्कोतर्फ, भीम रावलजी एकातिर, प्रदीप गेवालीजी अर्कोतर्फ, यसरी बस्नु पाइँदैन। यो this is not how democracy functions. के अरे कम्युनिस्ट पार्टी एक ठाउँमा उभिनु पर्यो, कता हो उहाँले भन्नु पर्यो। हाम्रो भूमिका यसमा केही पनि छैन, निर्णायक छैन। त्यही उहाँहरूले निर्णय गरिसकेपछि बल्ल हामीले बोल्ने कुरा अर्थ चाहिँ नभए अहिले हामीले केही पनि बोल्दाखेरि नि पक्षमै बोल्यो भने के खायो काङ्ग्रेसले, के पाउँछ काङ्ग्रेसले, किन यो बदमासी गरिरहेछ भन्ने होला। विपक्षमै बोल्यो भने पनि तर्क सर्क छैन, त्यसै कराउन थाल्यो भन्ने होला। त्यसैले we should not be entering this debate now. अहिले कम्युनिस्ट पार्टीले एउटा के अरे निर्णय गर्नुपर्दछ, त्यो निर्णयको डिस्कोर्स अहिले डेलिब्रेसन हुने चरणमा छ कम्युनिस्ट पार्टीमा, त्यतातर्फै फर्क्यौँ। र मेरो पनि तपाईँहरू सबैसँग अनुरोध के छ भने कम्युनिस्ट पार्टीलाई भनौँ तपाईँहरू निर्णय गर्नुहोस्, तपाईँहरू निर्णय गर्नुहोस् कता लाने। कम्युनिस्ट पार्टीले जे निर्णय गर्यो एमसिसीको बारेमा त्यही निर्णय हुन्छ। त्यसैले हामीतिर लाग्नु परेन यसमा क्या, त्यता लागिदिनुहोस् न।
अनि यो प्रश्न हो, नेपाली काङ्ग्रेसले आफ्नो निर्णय बनाइसक्यो के गर्छ भनेर।
होइन, हामीले यता अहिले हेर्नुहोस्, यो यसलाई के डिफ्लेक्ट this इस्युलाई नगरौँ। मैले के एमसिसीको पक्ष र विपक्षमा मिलेर जान्छ, that's simply immaterial. That's simply immaterial. What is material today is where Communist Party stands on this one. If they want it, it will be endorsed. If they don't want it, it will not be endorsed. And we have to recognize that. And then that यसको पक्षमा पनि विपक्षमा पनि दबाब सृजना गर्न चाहने दिदीबहिनी दाजुभाइ सबैलाई मैले नम्रतापूर्वक अनुरोध गर्छु, कम्युनिस्ट पार्टीलाई भन्नुहोस् निर्णय गरोस् भनेर। पक्षमा गर्ने हो विपक्षमा गर्ने हो, जे तर्क छ उतातिर राखिदिनुहोस् भन्ने मेरो अनुरोध। नभए किनकि इस्यु यता छरपष्ट भएर छरिन्छ मात्रै क्या।
ठिक छ डाक्टर साहब, अब हामी कार्यक्रममा छुट्यौँ। अरू धेरै कुरामा कुरा गर्न मन थियो, हामीले धेरैतिर जान सकिएन।
अब टुङ्ग्यौँ हजुर।
डाक्टर साहब, अन्त्यमा म यो कार्यक्रममा हामीलाई युवासम्म ल्याउनको लागि सहयोग गरिदिनु हुने अमेरिकाका अग्रज समाजसेवी प्रमोद सिटौला, हरिबोल भण्डारीज्यू, दुवैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मेरो पनि हार्दिक हार्दिक आभार छ प्रमोदलाई पनि हरिबोललाई पनि, उहाँहरू दुईजनाले विशेषै पहल गरे हो।
हो हो, खुसी लाग्छ डाक्टर साहब। अनि अब अन्तमा अब यो अरू कुराहरूलाई समेट्दै अन्तमा मलाई यो चाहिँ inepalese.com हेर्नुभएका दर्शक महानुभावहरूसँग
मैले खालि एउटा सानो कुरा तपाईँहरूसँग राख्छु है। म मेरो परिवारको जुन रूप छ नि, त्यो रूप आज नेपाली समाजको एसपिरेसनलाई रिप्रेजेन्ट गर्ने रूप बनाएको छ जस्तो लाग्छ क्या।
कृपया। हजुर,
म, मेरो श्रीमती एउटा खाले, मेरा छोराछोरी अर्को खाले, छोराछोरी बुहारीमा पनि एउटै देशका होइन फरक फरक देशका नागरिक भइसकेको छोरा हाम्रै देशको नागरिक, मेरो श्रीमती जस्तै। मतलब काहीँ न काहीँ के भन्दाखेरि we can all still be भन्दाखेरि के अरे कसैको राजनीतिक अधिकार छ नेपालमा, कसैको राजनीतिक अधिकार छैन। यी सबै चिजलाई ध्यानमा राख्दै नेपालको मन, नेपाली मन र नेपालको समृद्धिमा जोडिने, मेरोभन्दा मेरो छोरीको अमेरिकी नागरिकको नेपालको समृद्धिमा जोडिने उसको इच्छा कुनै पनि दिन मेरोभन्दा कम छैन। त्यसलाई मैले सदुपयोग नगर्ने हो भने, त्यो चाहना तपाईँको त्यो चाहनालाई मैले सदुपयोग नगर्ने हो भने अहिले यो कार्यक्रम सुनिरहेका अमेरिकाभरि र बाहिर पनि सुनिरहेका त्यो दिदीबहिनी दाजुभाइको त्यो चाहनालाई नेपालको समृद्धि छ, नेपालको म नेपाली हुँ, म नेपालबाट आएको हुँ, यहाँ हुँ, अहिले नेपाली के अरे नेपाली उसमा छु भन्नलाई काहीँ नै के अरे त्यत्रो उनीहरूको त्यो एसपिरेसनलाई मैले अन्डरस्ट्यान्ड गर्नु पर्दैन, त्यसलाई उपयोग गर्नु पर्दैन। नेपाललाई के अरे एउटा सबैले सम्मान गर्ने एउटा राष्ट्रका रूपमा समृद्धिको चाहना सुखी नेपालीको चाहनालाई पुरा गर्ने क्रममा भन्ने लाग्छ मलाई। गर्नुपर्छ, हामी सबै त्यसमा जोड्यौँ, अरू कुराहरू सानो मनबाट काम गर्नु हुँदैन भन्ने मेरो हो।
ल ठिक छ दर्शक महानुभावहरू, यहाँ अरू पनि मैले प्रश्न देखिरहेको छु। अब हामी कार्यक्रमलाई टुङ्ग्याउने प्रयास गर्छौँ। डाक्टर साहब आफै पनि व्यस्त हुनुहुन्छ, यति व्यस्तका बीच पनि हामीलाई समय दिनुभयो। फेरि एकपटक यो राष्ट्रिय सहमतिमा यहाँको पहल जुन छ त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु, बधाई दिन चाहन्छु र यस्ता राष्ट्रिय इस्युहरूमा चाहिँ पक्ष प्रतिपक्ष खासै नदेखियोस् र राष्ट्रिय एकता आइरहोस्, हामीले त्यो विषयमा ताली पड्काउन पाइरहौँ भन्ने कामनासहित आज म बिदा हुन चाहन्छु। अन्त्यमा डाक्टर साहब के भन्न चाहनुहुन्छ भने भन्दै हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद। मलाई हेर्नुहोस् के अरे अमेरिकामा बस्ने दिदीबहिनी दाजुभाइहरूलाई मैले राम्रोसँग के अरे तपाईँहरूलाई बुझ्छु जस्तो लाग्छ। म झन्डै अमेरिका 35-36वटा स्टेटमा पुगेको छु, धेरैजनासँग व्यक्तिगत रूपमा भेटघाट गरेको छु। अहिले पनि यो कार्यक्रम हेरिरहँदाखेरि कतिपय मानिसहरूले ती अमेरिकामै मिनेन्द्र आइपुगेछ भन्नुभयो होला, हिजो त्यहाँ सँगै भेटेको घुमेको सम्झिने साथीहरू पनि होला। पछि म नेपाल फर्केँ, आज त 2000 साल के अरे 96 सालमा फर्केँ, आज 24-25 वर्ष भइसक्यो। 24 वर्ष 25 वर्ष पछाडि यो बिचमा अमेरिका जानुहुनेले पनि मिनेन्द्र रिजाल पनि यहीँबाट गएर छ भने कसैले सुन्नुभयो होला, अहिले कसैले देख्नुभयो होला। मैले त म यति मात्रै भन्छु, अहिले मैले जसरी तपाईँ देशमा भए विदेशमा भएको दिदीबहिनी दाजुभाइहरूको प्रेम माया स्नेह पाएको छु, यसलाई मैले अब कुनै अरू अभिष्टका लागि प्रयोग गर्दैन। नेपालको राजनीति, नेपाली काङ्ग्रेसको राजनीति ठिक बाटोमा जाओस् भन्ने हिसाबबाट प्रयोग गर्छु। मलाई राजनीतिमा नभए पनि केही बिग्रिँदैन भन्ने लाग्छ मलाई। एउटा के अरे मनको चाहना, यति प्रेम मान्छेले कुनै बेला एउटा यो उपहार मैले के अरे म प्रतिको स्नेह प्रेमको विश्वासको पाएको छु। यही मेरो लागि सदैव राजनीति गरे पनि नगरे पनि, या माथि गए पनि नगए पनि मेरो लागि त्यही अमूल्य निधि बनाएको छ।
खुसी लाग्छ डाक्टर साहब, thank you so much. यहाँ मैले स्क्रिनमा लक्ष्मी बजगाई, घनश्याम खड्काज्यू सहित थुप्रै कमेन्टहरू देखिरहेको थिएँ, मैले नाम लिन सकिनँ। फेरि अर्को कुनै मौका मिल्यो भने डाक्टर साहबसँग फेरि हामी जोडिनेछौँ। अहिले हामी बिदा हुन चाहन्छौँ। प्रविधिमा सहयोग गरिदिनु हुने प्रिय ज्ञानु श्रेष्ठज्यूलाई धन्यवाद दिँदै, जेन ट्राभल्सले स्पोन्सर गरेको थियो, धन्यवाद दिँदै आज कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।